आज हामी एउटा ऐतिहासिक समारोहमा उपस्थित भइरहेका छौँ। हाम्रो राष्ट्रका विभूति आदिकवि भानुभक्तको 211औं जन्म जयन्तीको अवसरमा भानु प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा यो एउटा ऐतिहासिक र महत्त्वपूर्ण समारोहमा मलाई प्रमुख अतिथिको हैसियतले आमन्त्रण गर्नुभयो। मलाई शुभकामनाका केही मन्तव्य राख्न दिनुभयो। आयोजक समिति र मित्रहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल एकीकरण गर्ने सन्दर्भमा तत्कालीन राजा पृथ्वीनारायण शाहले जसरी राष्ट्रलाई भौगोलिक रूपबाट एक ठाउँ ल्याउने, विशाल राष्ट्र बनाउने र नेपालीहरूलाई अगाडि बढाउने कुरामा एउटा ऐतिहासिक महत्त्व कायम गर्नुभयो। त्यो आन्दोलन अगाडि बढिरहँदाखेरि वीर रसका धेरै कविताहरू लेखिने गरेको इतिहास। त्यो समयमा वीर रस, भक्ति रस र राष्ट्र एकीकरण गरेर ठुलो राष्ट्रका स्वाभिमानी नेपाली बन्ने चाहनामा आधारित केही कविताहरू आए पनि खास गरी 1872 को सुगौली सन्धिमा राष्ट्र निर्माण गर्ने कुरामा धक्का खाइसकेपछि, नेपाल राष्ट्र खुम्चिन गइसकेपछि त्यो साहित्यले पारिरहेको प्रभाव र साहित्यकारहरूले रचना गरिरहेका कविहरू कविताहरूमा निराशाहरू छाएको पाइन्छ। त्यो निराशाले वीर रस, युद्ध र विशाल राष्ट्रको भावनामा प्रशंसा गाउने, प्रशस्ति गाउने खालका कुराहरूबाट पछाडि हटिसकेपछि निराशा, कुण्ठा र निष्क्रियताहरू बढेको पाइन्छ। त्यति बेला नेपालीहरूको संस्कार संस्कृति ईश्वरलाई सम्झिने, त्यसमा पनि ईश्वरको स्वाभाविक स्वरूप अथवा काल्पनिक स्वरूप दुईटैको बारेमा रचनाहरू रच्ने एउटा खण्ड आयो। त्यति बेला नै कसैले बसन्त शर्माका लेखहरूबाट के पाउन सकिन्छ भने वासुदेवका छोरा कृष्णको स्तुति कसैले गाएर रचनाहरू गरेको पाइन्छ, तर दशरथका छोरा रामको रचना गर्ने कुराहरूमा भानुभक्तले अग्रसरता लिनुभयो। हुन त भानुभक्तले त्यति बेलाको आध्यात्मिक रामायण, खास गरिकन संस्कृतमा लेखिएको रामायण, वाल्मीकिले लेखेको रामायणको उल्था गरेको भन्ने सुनिन्छ। तर उल्था मात्रै नभएर रामले समाजलाई गरेको योगदान, सामाजिक क्षेत्रमा गर्नुपर्ने सद्भाव र सही कामको लागि सहिष्णुता, सहयोगको विचारबाट प्रेरित भएर त्यो संस्कृतमा रहेको रामायणलाई नेपालीपनमा ढाल्ने कामहरू गरियो र त्यो नेपालीपनमा ढाल्ने कामले राष्ट्रिय एकीकरणबाट अगाडि बढिरहेको साहित्यमा धक्का खाइसकेको पछिको निराशालाई चिर्दै समाजलाई विकास गर्नको लागि सामाजिक कामहरू गर्ने, समाजका स्रष्टाहरूलाई सम्मान गर्ने अथवा रामका गुणगानहरू गाउने र राम र लक्ष्मणहरूको एकता, दाजुभाइको एकता, गलत कुराहरूको विरोध र सही कुराहरूको विकासको लागि रचना निर्माण गर्ने सन्दर्भमा नि एक दिन नारद सत्य लोक पुगी गरे सत लोकको गरौँ हित भनी भन्ने कविताबाट सुरु हुँदाखेरि लोकको हित गर्नु नै मान्छेको कामहरू हुन्छ भन्ने भावनाबाट यसरी भानुभक्तले रामायण अगाडि बढाएको पाइन्छ। भानुभक्तले रामायणलाई लेखेर आधुनिक रामायण बनाइरहँदाखेरिका साथै त्यसका खण्डहरू अथवा काण्डहरू भनिन्छ, ती काण्डहरूमा गरेका वर्णनहरूले नेपाली लोक भाषा के हो, नेपाली भाषा के हो, त्यति बेलाको नेपालको मेचीदेखि महाकालीसम्मका विभिन्न जात जातिहरूले आफ्नो ढङ्गबाट बुझ्न सक्ने गरी, चिन्न सक्ने गरी, सबैले त्यो लयमा गाउन सक्ने गरी त्यो भावनालाई विकास गरिसकेपछि नै राष्ट्रलाई राष्ट्रियतामा ल्याउने कुरा, भाषाको विकास गर्ने कुरामा, सुरुमै नेपालीपनको विकास गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुभएको कुरा हो। त्यो योगदान नगरेको हुन्थ्यो भने सम्भवतः भाषा यस रूपबाट छिटै नेपालमा राष्ट्र बनाउने सन्दर्भमा, विभिन्न जात जातिहरूलाई एक ठाउँमा ल्याउने सन्दर्भमा केही कठिनाइहरू आउन सक्थ्यो होला। त्यो श्रेय नै आदिकवि भानुभक्तले लिएको हुँदा उहाँलाई नेपालको आदिकविको सम्मान गरियो, जसको बारेमा विद्वानहरूको अगाडि मैले धेरै कुराहरू भन्नु छैन, तर त्यो कुराको महत्त्वलाई आज पनि अरू बुझ्न जरुरी छ। यो अवसरमा म के भन्छु भने यदि मोतीराम, युवा कवि मोतीराम भट्टको उदय र उहाँले भानुभक्तका बाँकी रहेका कृतिहरूको प्रकाशन गर्ने, प्रचार गर्ने र उहाँको जीवनी लेख्ने, त्यसमा पनि सातैवटा काण्डहरू सहितको रामायणलाई प्रकाशन गर्ने काम नगरेको हुन्थ्यो भने भानुभक्तका योगदान त्यो ढङ्गबाट राष्ट्रव्यापी रूपबाट सम्भवतः अगाडि बढ्न ढिला हुन्थ्यो या सक्दैन थियो। त्यसैले आज भानु जयन्ती मनाइरहँदाखेरि हामीले भानुभक्तलाई श्रद्धाञ्जली दिइरहँदाखेरि युवा कवि मोतीराम भट्टलाई पनि त्यत्तिकै स्मरण गर्नुपर्छ र उहाँको पनि त्यत्तिकै महत्त्वलाई हामीले प्रचारमा लानुपर्छ भन्ने मलाई लाग्छ। यस अर्थमा भानुभक्तले गरेका योगदानहरूलाई समाजमा ल्याउने कुराहरू सँगसँगै समाजको विकासलाई साहित्यको क्षेत्रबाट अगाडि लाने, भाषालाई विकास गर्ने र भाषाको माध्यमबाट विश्वव्यापी रूपबाट राष्ट्रलाई चिनाउने यो कुराहरूमा जुन गतिका साथ हामी जानुपर्थ्यो अनेक कारणले सम्भवतः जान बाँकी रहेको छ। यो कामहरू गर्न अब आजको दिनले हामीलाई प्रेरित गरेको छ। आज हामीले दुईजना स्रष्टालाई भानु प्रतिष्ठानको मूल्याङ्कन टिमले मूल्याङ्कन गरेर उहाँहरूका योगदान र उहाँहरूको भूमिकालाई ध्यानमा राखेर जे गरिरहेका छौँ, यसले साहित्यको महत्त्व के हो, नेपाली साहित्य के हो र साहित्यलाई अगाडि लाने कुराले राष्ट्रलाई बलियो कसरी बनाउँछ, नेपाल जस्तो एउटा विविध जात जातिहरूको बसोबास भएको विभिन्न भाषा संस्कार संस्कृतिहरू रहेको मुलुकमा भाषाले यसलाई अझ समृद्ध पार्न सकेको खण्डमा विश्वमा नेपालले आफ्नो महत्त्व कायम गर्ने, विश्वका विभिन्न डायस्पोराहरूमा रहेका नेपालीहरूले नेपाली भाषालाई प्रचारको रूपबाट अगाडि लैजाने र अहिलेको आधुनिक युगमा डिजिटलाइज गरेर साहित्यलाई खास गरिकन मोबाइलमा यसका एप्लिकेसनहरू राखेर उहाँहरूले दिनुभएका योगदान र अब हामीले गर्नुपर्ने कामको बारेमा प्रतिस्पर्धामा जाने यी तमाम कामहरू गर्दै आदिकवि भानुभक्तले नेपालीलाई एक सूत्रमा बाँध्नको लागि गर्नुभएका योगदानहरूलाई लिएर जानुपर्ने जिम्मेवारी अबको नयाँ पुस्तामा आएको छ, नयाँ पिँढीमा आएको छ। त्यसैले आजको यो दिनमा अमरत्व प्राप्त गर्नुभएको आदिकवि भानुभक्तलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अबका बाँकी दिनहरूमा राष्ट्रलाई अरू उन्नत बनाउने भाषा, साहित्य र यो सँगसँगै जात जातिहरूका विभिन्न संस्कृतिहरूलाई अगाडि लाने काममा महत्त्वपूर्ण योगदान गर्न सकौँ र यसरी आयोजना गरेकोमा फेरि पनि आयोजक संस्थाहरूलाई हार्दिक धन्यवाद दिँदै आज सम्मानित हुनुभएका सम्मानित व्यक्तित्वहरू र यस कार्यमा पुरस्कृत हुनुभएका विद्यालय र विद्यालयका विद्यार्थीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।